हेलो साथीहरू, नमस्ते। आजभोलि तपाईले रेडियो, टेलिभिजन र पत्रपत्रिकाहरूमा कोरोना भाइरस र यसले निम्त्याएको विश्वव्यापी महामारीको बारेमा धेरै पटक सुनिसक्नु भएको होला। तर यदि यो महामारी हाम्रो पुस्तामा मात्र देखा परेको ठुलो महामारी हो भनेर हामीले सोचेका छौँ भने हामी गलत हुन सक्छौँ। किनभने यदि हामीले हाम्रो इतिहासका पानाहरू पल्टाएर हेऱ्यौँ भने अहिलेको कोरोना महामारी भन्दा पनि ठुला महामारीहरू हाम्रा पुराना पुस्ताहरूले भोगेर गइसकेका छन्। आउनुहोस् हामी तिनै ठुला महामारीहरूको बारेमा जानकारी राखौँ। दोस्रो शताब्दी अर्थात् सन् 165 अर्थात् आजभन्दा झन्डै 1900 वर्ष अघितिर एउटा महामारी फैलिएको थियो, जसलाई एन्टोनाइन प्लेग अर्थात् एन्टोनाइन महामारी भनेर चिनिन्छ। विश्वव्यापी फैलिएको यो महामारीले त्यति बेला झन्डै 50 लाख भन्दा बढी मानिसको ज्यान लिएको थियो। ठेउला र दादुराको जस्तो लक्षणहरू देखिए तापनि यसको कारण के हो भनेर अहिलेसम्म पत्ता लागेको छैन। यस महामारीको कारण त्यति बेलाको रोमी साम्राज्य ध्वस्त हुन पुगेको थियो। छैटौं शताब्दीको 40औं दशकमा मेडिटेरियन क्षेत्र अर्थात् हालको मध्यपूर्वी एसियामा ठुलो महामारी फैलियो। सन् 541 देखि 542 सम्म फैलिएको महामारीले त्यति बेला 2 करोड 50 लाख मानिसहरूको ज्यान लिएको थियो। यो महामारीलाई जस्टिनियन महामारी पनि भनिन्छ। यसलाई ब्युबोनियम महामारीको रूपमा पनि चिनिन्छ। चौधौं शताब्दी अर्थात् 1347 देखि 1352 सम्म एउटा ठुलो महामारी फैलियो, जसलाई ब्ल्याक डेथ महामारी भनेर चिनिन्छ। यो अहिलेसम्मकै विश्वभरिको सबैभन्दा ठुलो महामारी हो। चाइनाबाट सुरु भएको यो महामारीले युरोपको आधाभन्दा बढी जनसङ्ख्या लगभग 5 करोड मानिसहरूको ज्यान लिएको थियो। यसले युरोपलाई ठुलो क्षति हुन पुग्यो। यो रोग कालो मुसाबाट मानिसमा सरेको थियो। त्यसैगरी संसारमा हैजा रोगको कारण र औषधि पत्ता लाग्नु अघि यो रोगले पनि ठुलो महामारीको रूप लिएको थियो। यो रोगले विभिन्न समयमा धेरै मानिसहरूको ज्यान लिएको छ। यसैको आधारमा यसलाई पहिलो, दोस्रो गरी नामाकरण गरिएको छ। यसले सातौं पटकसम्म महामारीको रूप लिएको छ, जसमा लाखौं मानिसले प्राण गुमाएका छन्। थर्ड कोलेरा आउटब्रेक अर्थात् तेस्रो हैजा महामारी सन् 1852 मा भारतबाट फैलिएको थियो। त्यसबेला भारतमा ब्रिटिस शासन भएकोले यो महामारी ब्रिटेनसम्म फैलन पुग्यो र 1860 सम्म यस महामारी नियन्त्रणमा आउन सकेन। सन् 1854 मा ब्रिटेनका एक फिजिसियन जोन स्नोले यस रोगको कारण फोहोर पानीको प्रयोग भएको पत्ता लगाए। तबसम्म ब्रिटेनमा 23,000 मानिसको मृत्यु भइसकेको थियो। भारत र ब्रिटिस गरी यो महामारीले 10 लाख मानिसको मृत्यु भयो। धेरै पटक महामारीको रूप लिने अर्को रोगको नाम हो फ्लू। सन् 1889 र 90 ताका देखा परेको फ्लूलाई फ्लू पेन्डेमिक भनेर चिन्ने गरिएको छ। ब्याक्टेरियाद्वारा हुने यो फ्लू तुर्किस्तान, क्यानाडा र ग्रिनल्यान्डसम्म फैलिएको थियो, जसले झन्डै 10 लाख मानिसको प्राण लियो। सुरुमा यो रोगको कारण H2N2 भाइरसको कारण भएको अनुमान लगाइएको थियो, तर पछि त्यसको कारण influenza A subtype H3N8 virus भएको प्रमाणित भयो। 20औं शताब्दीमा पनि विश्वले विभिन्न खालको महामारीको सामना गर्नु पर्यो। सन् 1918 मा आजभन्दा लगभग 100 वर्ष अगाडि अर्को फ्लू महामारीको रूपमा देखा पर्यो, जसलाई स्पेनिस फ्लू भनेर चिनिन्छ।
यस महामारीले विश्वको त्यति बेला 1/3 जनसङ्ख्यालाई सङ्क्रमित बनाएको थियो, जसमा 10 करोड मानिसहरूले ज्यान गुमाए। यस रोगमा बिरामीलाई श्वास फेर्न गाह्रो हुने र यसैको कारण ज्यान जाने गर्दथ्यो। पछिका अध्ययनले यो रोग चराबाट सुँगुरमा र सुँगुरबाट मानिसमा सरेको तथ्य बाहिर ल्यायो। यस रोगको नाम स्पेनिस फ्लू हुनुको कारण यो रोग स्पेनबाट सुरु भएको होइन, तर त्यति बेला त्यहाँको राजालाई पनि यो रोगले समातेको थियो र विश्वयुद्धमा प्रभाव यहाँ धेरै नभएकोले यो रोगको बारेमा स्पेनबाट ब्रोडकास्ट भएको थियो। यसरी यसको नाम स्पेनिस फ्लू हुन पुग्यो। प्रथम विश्वयुद्धबाट भर्खरै उठेको विश्वलाई यो महामारीले झन ठुलो क्षति गरायो, किनभने विश्वयुद्धमा लगभग 4 करोड मानिसहरूले ज्यान गुमाएका थिए भने यस महामारीमा अर्को 5 करोडले ज्यान गुमाउन पुगे। त्यस्तै सन् 1956 देखि 1958सम्म चाइनाबाट फैलिएको फ्लूलाई एसियन फ्लू भनेर चिनिन्छ। यो रोग सिङ्गापुर, हङकङ र अमेरिकासम्म फैलिएको थियो, जसको कारण 20 लाखभन्दा धेरै मानिसहरूले ज्यान गुमाए। विश्व स्वास्थ्य सङ्गठनका अनुसार अमेरिकामा मात्र ज्यान गुमाउनेको सङ्ख्या 69,800 रहेको थियो। सन् 1968मा हङकङबाट सुरु भएको फ्लू इन्डिया, अस्ट्रेलिया र फिलिपिन्ससम्म फैलिएको थियो, जसलाई फ्लू पेन्डेमिकका नामले चिनिन्छ र यसलाई हङकङ फ्लूको नामले पनि चिन्न सकिन्छ। यो इन्फ्लुएन्जाले झन्डै 10 लाख मानिसको ज्यान गएको थियो। आजभन्दा 52 वर्ष अगाडि फैलिएको यो महामारीले हङकङको 15% जनसङ्ख्या घटाएको थियो। संसारमा यसबाहेक अरू धेरै महामारीहरू देखा परिसकेका छन्। सन् 1976मा अफ्रिकी मुलुक कङ्गोमा भेटिएको HIV AIDS पनि धेरै मानिसमा फैलियो। यसले पनि हालसम्म 3 करोड 60 लाखभन्दा बढी मानिसहरूको ज्यान गइसकेको छ। यी बाहेक संसारले धेरै खालका महामारीहरू भोगिसकेको छ, जस्तै उदाहरणको लागि बर्ड फ्लू, सार्स, इबोला र हाल देखिएको कोरोना भाइरस चाइनाको वुहान प्रान्तबाट सन् 2019 अक्टोबरमा देखा परेको थियो र यसले पनि हालसम्म 5 लाखभन्दा मानिसहरूमा सङ्क्रमित गराइसकेको छ र 36,000 भन्दा बढी मानिसहरूको ज्यान लिइसकेको छ। संसारमा यस्ता महामारी देखा परिरहन्छन्। यस्ता महामारीहरूबाट डराएर त्रासपूर्ण वातावरणमा जिउनुभन्दा पनि हामीले आत्मसंयम, आत्मबल र आत्मविश्वास बढाउनु पर्ने हुन्छ। सबैको लागि फाइदाजनक कुरा यही छ। यस्तो परिस्थितिमा नियमित व्यायाम गर्ने, व्यक्तिगत र वातावरणीय सरसफाइमा ध्यान दिने, स्वस्थकर खानेकुराहरू खाने, प्रशस्त तरल पदार्थहरू पिउने, सृष्टि गर्नुहुने सृष्टिकर्ता ईश्वरमा विश्वास र भरोसा राख्ने जस्ता क्रियाकलापहरूले हाम्रो प्रतिरोधात्मक क्षमतामा वृद्धि ल्याउँदछ, जसले हामीलाई रोगबाट बच्नको लागि मद्दत गर्दछ।